यो कोरोना भाइरसलाई भ्रम फैलाएर नेपाली जनताहरूलाई दुःख दिने, त्रास बनाउने व्यक्तिहरूलाई यो मेरो ठाडो चुनौती र नेपाल सरकारले यस्ता व्यक्तिहरूलाई, यस्ता भ्रम फैलाउने व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने हुन्छ। र व्यापारी, जुन व्यापारीहरू हुनुहुन्छ नि, प्लिज तपाईहरूले मौकाको फाइदा उठाउन नखोज्नुहोस्, यस्तो बेलामा सहयोग गर्नु। नमस्ते, नमस्कार अनि यस इटालियन सेफ सुरेश च्यानलमा हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। म सुरेश। धेरै समयपछि यहाँहरू माझमा फेरि पनि भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। कमेन्टमा आफ्नो प्रतिक्रिया छोडिदिनु होला पक्कै पनि, र सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। आज चाहिँ विशेष गरी कोरोनाको बारेमा र केही विरोधीहरूलाई र केही जुन कोरोना भाइरसलाई एकदमै तपाईँको एउटा मान्छेलाई तरास बनाउने भाइरल गराएको छ कतिपय व्यक्तिहरूले, त्यस्ता व्यक्तिहरूलाई मैले ठाडो एउटा चुनौती दिँदैछु र ठाडो जवाफ दिँदैछु। कोरोना के हो र कोरोनाबाट बच्नु के पर्छ भन्ने सन्दर्भमा आज तपाईँहरूलाई पक्कै पनि मैले केही जानकारी, मेरो टिप्सहरू दिनेछु। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेरेर यदि तपाईँलाई मन पर्यो भने, मेरो भनाइहरू मन पर्यो भने सेयर गर्नुहोला। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अब बाँकी जुन अहिले भाइरल भइरहेको व्यक्ति, एउटा व्यक्ति जुन क्रिस्चियन छ है, उसलाई यो ठाडो जवाफ हुन्छ क्या, मेन क्रिस्चियनलाई क्या, तर सबैजना क्रिस्चियनलाई पनि होइन। जुन व्यक्तिले जुन यीशुको नाउँमा कोरोना हटिजा, कोरोनालाई नष्ट गरिजा, नष्ट गराइदे भनेर चाहिँ यीशुले चाहिँ नष्ट गराउँछ, अरू उपचारै गर्नु पर्दैन, अरू अरू ख्यालै गर्नु पर्दैन भनेर उसले भुकिरहेको छ नि, उसको लागि यो सिधा प्रहार हुनेछ क्या। यार विश्वभरि क्रिस्चियन, यार युरोप कन्ट्रीमा त्यत्रो मान्छे मरेका, युरोपमा क्रिस्चियन नभएर के हिन्दूहरू छ त्यहाँ? हिन्दू राष्ट्र हो अमेरिका, इटाली, अस्ट्रेलिया, हरेक देशहरू छ क्या युरोपहरू क्या। त्यहाँ के यीशुले बचाएको छ? त्यहाँ क्रिस्चियनहरू छ यार त्यहाँनिर के। यत्रो विश्वभरि कोरोनाको एउटा यो महामारी फैलिरहेको छ, त्यसमा चाहिँ हामी कसरी बस्नुपर्छ भन्ने तर्फ लागौँ न। जुन क्रिस्चियनवाला छस् नि, प्लिज तँलाई म तै भन्छु क्या, तँ जस्तो व्यक्ति, तँ जस्तो नामर्द, तँ जस्तो यस्ता धर्मावलम्बीलाई नि मैले रेस्पेक्ट गर्दिनँ क्या। सायद तपाईँहरूले पनि रेस्पेक्ट गर्नुहुन्न होला, जहाँसम्म लाग्छ तपाईँहरूले पनि विरोध गर्नुहुन्छ होला। जति पनि यस भिडियोमा जति पनि हेरिरहनु हुने सायद क्रिस्चियन पनि हुनुहुन्छ होला, प्लिज तपाईँहरू जुन अन्य अरू क्रिस्चियनलाई मैले भने होइन, जो क्रिस्चियनको आएर भएको नभएको हावा गफ पिट्छ नि, त्यस्ता क्रिस्चियनहरूलाई यो ठाडो प्रहार हुनेछ क्या। यार एउटा विश्वास हुने कुरा गरौँ न। अमेरिकामा त्यत्रो मान्छे मर्यो, चाइनामा त्यत्रो मान्छे मर्यो कोरोनाले गर्दाखेरि, यीशुले बचायो? यीशुले किन बचाएन? अहिले यार हाम्रो नेपालमा चाहिँ यार के नभए जस्तो, अब के भन्ने होइन। अब नेपालमा अब त्यो उफ्रिया छ क्या, ए नेपालीहरूलाई सोझा साझा जनतालाई पागल बनाएको छ क्या, कार्टुन बनाएको छ क्या, धर्म लुटिरहेका छ क्या। यस्ता पनि धर्म हुन्छ यार? यीशुले बचाउने हो भने मान्छे किन मर्छन् यार? मान्छे अमर रहनुपर्ने नि। यस्तो महामारी फैलिरहेको बेलामा यीशुले किन बचाएन? अहिले आएर हालेलुया यीशुको शक्तिले कोरोनालाई नष्ट गरिदिन्छ अरे, घन्टा नष्ट हुन्छ यार। सरी है, यो मैले अलिकति अपशब्द बोल्यो होला, त्यसको लागि माफ गर्नु होला। किनकि यो शब्द भनेको नै जुन क्रिस्चियन छस् नि, सबै क्रिस्चियनलाई होइन यो मेरो शब्द क्या। जुन त्यो भाइरल भएको भिडियो छ नि, जुन हलेलुया भनेर चाहिँ ल क्रिस्चियनलाई त्यो के नाम हो, मैले एक्ज्याक्टली बिर्सेँ त्यो मान्छेको नाम होइन। यो मान्छेको नामलाई मैले पक्कै पनि सोच्नेछु, पछिल्लो समयमा त्यो नाम म लिनेछु। त्यसको नाम मलाई थाहा भएन होइन। प्लिज तपाईँहरूले त्यसको नाम छ भने, प्लिज थाहा छ भने तपाईँहरूले त्यो मान्छेको नाम कमेन्टमा मलाई पक्कै पनि यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ यस भिडियो तल। त्यस्ता व्यक्तिहरूलाई किन कारबाही गरिरहेको छैन क्या? र यी यस्तै व्यक्तिहरूले गर्दाखेरि अहिले जुन नेपालमा पनि अहिले जुन कोरोना चाहिँ एकदमै धेरै फैलेको छ अरे भनेर एकदमै हावादारी भ्रम किन जनतालाई फैलाउने क्या? सोझा साझा व्यक्तिहरूलाई किन भ्रम फैलाएर तरास बनाउने के? हामी तपाईँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विश्व जोसुकै होस् क्या, हामी सचेत रहनुपर्छ क्या, बुझ्नु भएन? यसको उपायहरू छ, कोरोनाबाट बच्ने उपायहरू धेरै छ र तपाईँहरू यीशुको पछाडि नलाग्नुहोस् प्लिज। तपाईँहरूलाई कसैले भन्छ होला यीशुले चाहिँ कोरोनाबाट बचाउँछ भनेर, तपाईँहरू यीशुमा आस्था तपाईँहरूले नराख्नु होला। यी जुन बोलेका छन् नि यस्ता व्यक्तिहरू भनेको धुत्वाहरू हो क्या, चोट्टाहरू हो क्या, यिनीहरू गुन्डाहरू हो क्या। धर्मको नाममा मान्छे बेचबिखन गर्ने यी व्यक्तिहरू हो क्या, धर्म बेच्ने र किन्ने यस्ता व्यक्ति हो क्या। यस्ता पागल कुत्ताहरूलाई, कुत्ताहरूको कुरा सुन्ने, सामाजिकमा पुरै भाइरल गराउने, यार अलिकति पत्याउने कुरा गर्नुपर्छ नि यार। क्रिस्चियनले चाहिँ या यीशुले बचाउँछ अरे, यीशु हले लिवा अरे सावा के भनेको छ होइन, त्यसरी भनेर के कोरोना भाग्छ? कोरोना रोन लाग्ने हो? कोरोना भनेको के हो पहिला फर्स्ट अफ अल बुझ्न जरुर छ क्या। कोरोना भाइरस कसरी चाहिँ मान्छेमा एउटा कोरोनालाई एट्याक गर्न सक्छ होइन, त्योतर्फी हामीले एउटा सन्दर्भिक हुन जरुर छ। हामी त्योबाट बच्नको लागि के के उपायहरू अपनाउनु पर्नेछ त्यो विषयमा हामी लाग्नुपर्छ र त्यो कार्यहरू हामीले गर्नुपर्छ क्या। र म आज ती व्यक्ति जुन क्रिस्चियन छ ती व्यक्तिलाई अझै पनि पुगेको छैन, पक्कै पनि म अर्को भिडियोमा यसको नाम लिएर मैले भन्नेछु। यसरी तिम्रो क्रिस्चियनको एउटा तिमीहरूले यो विज्ञापन नछाप के, विज्ञापन नछाप के। विश्वभरि क्रिस्चियन यीशु धर्म छ यार। अमेरिकाले के क्रिस्चियन भनेर उनीहरूले के उयो गर्नुपर्छ त्यसरी? क्रिस्चियन अमेरिकामा किन मान्छे मर्यो? यीशुले किन बचाएन? हजारौँ मान्छे मरेका छन् यार, यीशुले किन बचाएन? यस्ता बकम फुसे कुरा गरेर क्रिस्चियनहरू यसरी तिमीहरू भाइरल हुन नखोज। यसरी आफ्नो धर्मप्रति ठिक छ, आफ्नो धर्ममा आस्था राख्नु राम्रो कुरा हो, तर सबैजनालाई आस्था दिलाउनु गलत हो क्या। आफ्नो धर्महरू छ। अहिले के हिन्दूले गएर चाहिँ के अब कोरोना लाग्यो भनेर के हामी पशुपतिमा गएर नमस्कार गरेर ए भगवान भनेर हामीले चाहिँ ए भगवान बचाऊ भनेर हामी उसलाई पुगार्ने? कोरोनालाई भगवान पुगारेर यीशुलाई हलेलुया पुगारेर कोरोनाबाट बच्न सकिँदैन, यदि कोरोनाले एट्याक भयो भने गर्यो भने के, बुझ्नु भएन? केही लाग्दैन त्यसमा। यदि तपाईँ सचेत रहनु भएन भने तपाईँको यीशु, हिन्दू, कुनै पनि मुस्लिम, त्यो तपाईँको धर्मावलम्बीको जुन तपस्याले तपाईँलाई बचाउँदैन है। यदि मैले धर्मको विरोध गरे होइन, मैले हिन्दूलाई पनि भन्छु, क्रिस्चियनलाई पनि भन्छु, मुस्लिमलाई पनि भन्छु। हामी यो कोरोनाको लागि हामी चर्चमा गएर हलेलुया भनेर अनि तपाईँको मस्कमा गएर अल्लाह अकबर भनेर मन्दिरमा गएर ए भगवान कोरोनाबाट बचाऊ भनेर हामी बस्नेवाला छैन क्या है। र यो सन्दर्भमा म के भन्न चाहन्छु भने हामी कोरोनाबाट चाहिँ कसरी बच्ने त उपाय चाहिँ हामी सिक्न पर्यो कि। कोरोना हत्तपत्त त्यत्तिकै लाग्दैन क्या, बुझ्नु भएन? कोरोना भनेको एट्याक कसरी हुन्छ भन्ने बारेमा यहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु। र आज अलिकति लामै हुनेछ भिडियो, अन्तिमसम्म यो भिडियो हेरेर मात्र कमेन्ट गर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गरेर पक्कै पनि मलाई पनि साथ दिनुहोला भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले नेपालमा कोरोनाको जुन एउटा भ्रम फैलाएको छ नि केही व्यक्तिहरूले क्या, प्लिज तपाईँहरूले यस्तो भ्रम नफैलाउनुहोस् नेपाली जनतालाई क्या। हरेक मान्छेलाई यसरी भ्रम फैलाएर मान्छेलाई त्रासित नबनाउनुहोस्। तपाईँ पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। तर त्यसरी चाहिँ हजार हजार यति मान्छे मर्यो, यस्तो भयो, ल काठमाडौँमा अथवा चाहिँ नेपालमा पनि यति धेरै कोरोना सङ्क्रमित छ भनेर मान्छेलाई भ्रम नफैलाउनुहोस् प्लिज। जसले यो भ्रम फैलाएको छ नि उसलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा लगेर उसलाई कारबाही गर्नुपर्छ। र अर्को कुरा जुन नेपाल सरकारले सोच्नुपर्ने कुरा के हो भने यतिखेर नेपाल सरकारले जति पनि गरिब जनताहरू हुनुहुन्छ, जनताहरू छौँ हामी सबैजनालाई निःशुल्क मास्क वितरण गर्न जरुर छ। र यो मेरो माग हो, सायद तपाईँहरूको पनि यो माग हुन सक्छ र हुनपर्छ। र अर्को कुरा के भन्न चाहन्छु भने जुन व्यापारीहरू हुनुहुन्छ नि, तपाईँहरूले प्लिज फाइदा लुट्ने मौका तपाईँहरूको यो हो, तर फाइदा नलुट्नुहोस्। तपाईँहरूले यतिखेर यस्तो अवस्थामा तपाईँहरूले फाइदा लुट्ने, मैले अस्ति भिडियो देखिरहेको थिएँ यार, एउटा सेनिटाइजको यार पहिला 80 रुपियाँमा पाउने बोतललाई अहिले 150 रुपियाँ पर्न गयो अरे। तपाईँको हप्ता 10 दिन नबित्दै तपाईँको 40-50% बढ्छ। यस्तो बेलामा सहयोग गर्नुहोस् न, तपाईँले फ्रीमा बाँड्नुहोस् न। नेपाल सरकारले यो काम गर्नुपर्ने हुन्छ। र अहिले यार यो मास्क, यो यति मास्क सर्टेज भएको छ भनेर लाइन बस्नुपर्ने अरे। अरे यार के यार, म त अचम्म लाग्छ यार हाम्रो देशको यो यस्तो खालको यो गतिहरू देख्दाखेरि के भन्ने है। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हैन, फेरि पनि यो व्यापारीहरूलाई भन्न चाहन्छु हैन, प्लिज तपाईँहरूले यसरी र यो जुन यो उद्योगहरू छन् हैन, जुन यो मास्कहरू अथवा चाहिँ हरेक यताउताहरू छन् नि, प्लिज तपाईँहरूले यस्तो अवस्थामा तपाईँहरूले जनतालाई भोलि चाहिँदैन, तपाईँहरूलाई आज मात्रै लुटेर तपाईँहरूले हुन्छ, भोलिको लागि चाहिँदैन। जे जति छ पहिलाको मूल्यमा तपाईँहरूले बेच्नुहोस् र सबैलाई बचाउनुहोस्, सबैलाई सेभ गराउनुहोस्। पक्कै पनि तपाईँको व्यापार पनि राम्रो हुनेछ र पछिसम्म पनि तपाईँ एउटा इमान्दारिता हुनुहुनेछ। आखिर आज एक दिन एक दुई महिनाको लागि तपाईँले कमाएर केही पनि पाउनुहुन्न क्या। अब यस विषयमा फेरि पनि बोल्न चाहन्छु। लगभग अब यो जुन आक्रोश मैले पोखिसकेँ, यो तपाईँ हामी सबैजनाको आक्रोश हो, यो मेरो मात्र आक्रोश होइन पक्कै पनि। अब चाहिँ म के भन्न चाहन्छु भने जुन तपाईँहरू कोरोनाबाट चाहिँ हामी कसरी बच्ने भन्ने सन्दर्भमा यहाँहरूलाई यो टिप्स हुनेछ, कृपया अन्तिमसम्म यो भिडियो हेरिदिनु होला है त। र तपाईँहरूले यदि हामी सबैजना नेपाली होस् अन्य कुनै पनि देशका हौँ होइन, हामीले चाहिँ कसरी कोरोनाबाट बच्ने, कोरोना मात्रै नभएर हरेक रोगबाट हामी कसरी बच्ने भन्ने बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। किनकि यतिखेर एकदमै कोरोनाको महामारी फैलिरहेको अवस्था छ होइन। मान्छेलाई रोग कुनै पनि बेलामा कोरोना मात्रै नभएर अन्य अरू रोगहरू पनि, अन्य अरू भाइरसहरू पनि हुन्छ होइन, दिनौँ भाइरसहरू बढिरहेको हुन्छ र त्यसबाट बच्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा हामीले राम्रोसँगले आफ्नो हात सफा गर्ने, आफू सफा रहने, हात मात्रै नभएर आफू सफा रहनुपर्छ र आफू सफा भए लगत्तै हामीले अरूलाई पनि सफा राख्नुपर्ने हुन्छ है, र सिकाउनु पर्ने हुन्छ र जानकारी गराउनु पर्ने हुन्छ। र त्यो कारणले गर्दाखेरि यदि तपाईँ कुनै अब टोयलेट जानुभएको छ, टोयलेट युज गर्नुभएको छ अथवा चाहिँ कुनै सामानहरू तपाईँको पक्रिनु भएको छ भने होइन, तपाईँको पक्रिसकेपछि हामीले साबुन पानीले राम्रोसँगले हात धुने होइन, राम्रोसँगले साबुन पानीले हात धोइसकेपछि एउटा न्यानो कपडा अथवा चाहिँ टिस्यु पेपरले तपाईँको वाइप गर्ने, ड्राई गर्ने, अनि त्यसपछि सकेसम्म सेनिटाइज, जुन सेनिटाइजर हुन्छ किन्न पाइन्छ होइन, बजारमा किन्न पाइन्छ, सेनिटाइजर किन्नुहोस्, सेनिटाइजर राख्नुहोस्, ड्राई भइसकेपछि सेनिटाइजर लाउनुहोस् हातमा र त्यसपछि मात्रै अनि सकेसम्म ग्लोभ्स युज गर्नुपर्छ हामीले, किनकि सबैभन्दा धेरै ठुलो कुरो भनेको हातबाट पनि ब्याक्टेरिया एक अर्का ठाउँमा ट्रान्सफर हुने, एक अर्कामा ट्रान्सफर हुने हातबाट पनि हो। र मास्कको कुरा आयो होइन, हामी मास्क लाउँछौँ होइन, धुलो हामीलाई जुन भाइरसहरू ब्याक्टेरियाहरू ट्रान्सफर हुने नि माउथबाट पनि सर्न सक्छ क्या, हाम्रो मुखबाट होइन। हामीले यो मास्क लाउन एकदमै जरुर छ यस्तो बेलामा होइन। र अरू बेलामा पनि तपाईँले मास्क अनिवार्य तपाईँले लगाउनु भयो भने तपाईँलाई कुनै पनि रोग लाग्न सक्दैन है। र मेन चिज चाहिँ तपाईँले के गर्नुपर्छ भने यतिखेर यो जुन यो अवस्था छ होइन, विश्व नै एकदमै तरिस एउटा तरासमा बसेको छ यतिखेर विश्व नै, हामी नेपालमा मात्रै होइन। अहिले यहाँ दुबईमा छु म, दुबईमा पनि एकदमै धेरै तरास छ। यहाँनिर कतिपय होटेलहरू बन्द भइरहेको अवस्था छ है। होटेलहरू, सुपर मार्केट, मलहरू बन्द भइसकेको छ। त्यो कारणले गर्दाखेरि हामी बच्नको लागि प्लिज मास्कको प्रयोग गरौँ र त्यसपछि हामीले फुल कपडाहरू लाएर र मेन कोहीसँग कोही तपाईँको आफन्त अथवा चाहिँ कोही बेस्ट साथीहरू, बेस्ट फ्रेन्डहरू चाहिँ तपाईँसँग मिल्दै हुनुहुन्छ भने हैन, कहिले पनि तपाईँले हक नगर्नुहोस् हैन, अँगालो हालेर गला मिलाएर तपाईँले सम्मान नगर्नुहोस्, टाढैबाट नमस्कार गर्नुहोस् हैन, नमस्कार गर्नुहोस्, हाई गर्नुहोस्, हेलो गर्नुहोस् है। र सकेसम्म उहाँहरूलाई त्यसरी भिडभाडमा पनि नजानु होला, जति पनि भिड हुन्छ त्यस्ताहरूमा नजानु होला। र जति पनि हामी नेपालमा चाहिँ गाडीहरू कति धेरै प्याक हुन्छ हैन, बसहरू, त्यस्तोमा यदि सिट छैन भने तपाईँहरूले त्यो गाडी एकैछिन वेट गर्नुहोस् हैन, एकैछिन वेट गरेर खाली उसमा सिट भएको गाडीमा मात्रै चढ्नु होला। र त्यसरी उठेर मान्छेको बिराम भिडमा तपाईँहरू एकअर्कामा टाँसेर टच भएर तपाईँहरू नहिँड्नु होला, पक्कै पनि तपाईँलाई यो रोगबाट बच्न सक्नुहुनेछ। र मेन चिज त आफू सफा हुनुपर्छ। सकेसम्म दिनमा आधा आधा घन्टामा है, दिनमा 24 घन्टा हुन्छ, 6-7 घन्टा 8 घन्टा हामी सुतिन्छ हैन। त्यो बापत पनि हामीले दिनमा चाहिँ तपाईँको जति सकिन्छ क्या 20-20 मिनट अथवा चाहिँ आधा घन्टामा तपाईँले तपाईँको हात सफा राख्नुहोस्, हात धुनुहोस्, केही तपाईँले सामान अठ्याउनु भयो भने हात धुनुहोस् हैन। अब त्यति सम्भव छैन हैन, हात धुन सम्भव छैन भने तपाईँसँग सेनिटाइज भयो भने अझ राम्रो हुन्छ हैन। सेनिटाइजर राख्नुहोस्, सानो सानो सेनिटाइजरहरू पाउँछ, थोरै मात्रामा तपाईँले केही सामानहरू अठ्याउनु भएको छ भने त्यतिखेर नै तपाईँले सेनिटाइजर लगाएर चाहिँ सेभ गर्न सकिन्छ है। र सम्भव भयो भने चाहिँ तपाईँले हरेक आधा आधा घन्टामा तपाईँले साबुन पानीले हात धुने कोसिस गर्नुहोस्। र अर्को कुरा के भन्न चाहन्छु भने यो अन्तिम अन्तिममा आइपुगेको छु म। अर्को कुरा चाहिँ तपाईँले सकेसम्म चिसो चिजहरू खाने नगर्नुहोस्, फ्रिजमा राखेर चिसो पानीहरू पनि नपिउनुहोस्। मतलब चिसै नपिउनुहोस् भन्ने अर्थ पनि होइन, तपाईँले तातो पानी नुन हालेर पानी उमालेर तपाईँले त्यसलाई केही छिन बाहिर राखेर सेलाएपछि बोतलमा हालेर तपाईँले फ्रिजमा राख्न सक्नुहुन्छ, चिसो बनाएर तपाईँले पिउन सक्नुहुन्छ है। र किनकि नुन पानीमा उमालिसकेपछि त्यो कीटाणुहरू मर्छ है। र अर्को कुरा जुन तपाईँहरू कतै भिडतिर जाँदै हुनुहुन्छ त्यस्तो बेलामा चाहिँ एकदमै सचेत हुनुपर्छ। पक्कै पनि अब चाहिँ मेरो लगभग मेरो भनाइहरू के कस्तो लाग्यो, मेरो भनाइहरू लगभग अब चाहिँ अन्तिम अन्तिम नै छ, मैले जति भन्नु छ मैले भनिसकेको छु। र अर्को कुरा पनि केही कुराहरू मैले राख्न त चाहन्छु होइन, पक्कै पनि अर्को भिडियोमा म फेरि पनि उपस्थित हुनेछु भन्न चाहन्छु। पक्कै पनि सेफ रहनुहोस् होला, कोरोना भाइरस मान्छेले भ्रम फैलाइरहेका छन् होइन। र अर्को कुरा अन्तिममा याद आयो मलाई, र कतिपय अहिले त नेपालमा म दुबईमा छु होइन, सुन्नमा आइरहेछ कोही नेपाल सरकारले पठाएको होइन, म फलाना हस्पिटलबाट आएको भनेर चाहिँ तपाईँको कोरोना चेक गर्न आउने होइन, त्यो थर्मोमिटर लिएर चेक गर्न आउने, अर्काको घरभित्र छिर्ने अनि त्यसपछि त्यो चेक गर्ने न्युले लुट्ने कामहरू पनि बढिराखेको छ भनिरहेछन् होइन। त्यस्ता त्यस्ता न्युजहरू आइरहेका छन्। त्यस्ता व्यक्तिहरूसँग एकदमै केयरफुल रहनु होला होइन। नचिनेको मान्छेहरू त्यसरी कोरोना चेक गरिदिन्छु भनेर आयो भने प्लिज तपाईँहरूले त्यस्तो नगराउनु होला है। र बरु सकेसम्म नजिकै भएको हेल्पपोस्टमा जानुहोस्, हेल्पपोस्टमा गएर चेकअप, अहिले फ्री चेकअप हुन्छ होइन, त्यस्ता ठाउँमा गएर तपाईँमा त्यो सङ्क्रमित छ कि छैन भनेर चेक गराउन पनि सक्नुहुनेछ। र तपाईँलाई पक्कै पनि कफ जति पनि सङ्क्रमित हुन्छ, सङ्क्रमित भइसकेपछि तपाईँको 38 टेम्परेचर भयो भने तपाईँको त्यो जुन टेम्परेचर हुन्छ 38 पुग्यो भने मात्रै कोरोनाको सङ्क्रमित देखा पर्छ। कोरोना नै भनेर पनि सङ्क्रमित हुँदैन, मान्छेलाई फिभर हुनसक्छ होइन, हरेक बिरामीहरू हुनसक्छ। तपाईँ बिरामी भयो, ज्वरो आयो भन्दैमा तपाईँ डराएर चाहिँ नआत्तिनु होला है। मान्छेलाई यतिखेर क्लाइमेट पनि चेन्ज हुन लागेको छ र आफू चाहिँ सचेत रहनुहोस् सधैँभरि। अरूको कुरा सुनेर, यो भ्रम सुनेर तपाईँहरू तरासमा नरहनु होला प्लिज। तपाईँ सेफ रहनुहोस्, पहिला आफू क्लिन रहनुहोस् अनि अरूलाई पनि क्लिन राख्नुहोस्। सकेसम्म तपाईँले टोयलेट युज गरिसकेपछि मेनली तपाईँले हात धुनुपर्ने हुन्छ र अन्तिममा हात धुने तरिका पनि तपाईलाई सिकाउने छु है त। तपाईँ जुन सिङमा जानुहुन्छ, पानी धारा पानी खोल्नुहुन्छ, त्यस पहिला हात भिजाउनुहोस्, त्यसपछि साबुन हुन्छ, साबुन लाउनुहोस्, मजाले साबुन लाउनुहोस्। अनि त्यसपछि तपाईँको हात यसरी यो पन्जाहरू यो छ नि, यो जुन यो पन्जाहरूलाई चाहिँ मजाले यसरी रगट्नुहोस् हैन, यसरी रगट्नुहोस् दुइटै। अनि त्यसपछि अन्तिममा सेकेन्ड स्टेपमा यसो गर्नुहोस्, दुइटै को स्क्रब गर्नुहोस् यसरी। अनि त्यसपछि यो जुन हाम्रो नङ छ, यो नङ छ नि, यो नङलाई तपाईँले नङमा पनि हरेक कीटाणुहरू ब्याक्टेरियाहरू यहाँ बसेका हुन्छन् हैन, हाम्रो नङहरू हुन्छ हैन, नङ एकदमै छोटो राख्नुपर्ने हुन्छ र त्यो नङलाई हामीले जुन साबुन पानी हुन्छ त्यसपछि यहाँ रगड्नुहोस् तपाईँको हत्केलामा यसरी यसरी यसरी। अनि त्यसपछि यो औँला, अनि मेनली यो औँलालाई बुढी औँठा तपाईँको यो बुढी औँलालाई टक्क साबुन पानीमै जुन साबुन लाउनुहुन्छ यसरी चाहिँ तपाईँले यसलाई रगड्न सक्नुहुन्छ। र त्यसपछि अन्तिममा तपाईँको नाडी हुन्छ यहाँसम्म तपाईँले पखाल्नु पर्ने हुन्छ, पानीमा मजाले पखाल्नुहोस्, यसरी मजाले पखाल्नुहोस्। अनि त्यसपछि तपाईँको जुन हात धोएको पानी ड्राई हुन्छ, त्यसपछि तपाईँले ड्राई तपाईँको नजिकै टिस्यु पेपर अथवा चाहिँ न्यानो कपडाले तपाईँको हात सफा कपडाले ड्राई गर्नुहोस्। अनि त्यसपछि मात्रै तपाईँले आफ्टर सेनिटाइज गर्नुहोस्। सेनिटाइज गरिसकेपछि तपाईँले त्यसपछि अन्य अरू कामहरू गर्नुहोस् र अन्य केही कामहरू गरिसक्ने बित्तिकै तपाईँले हात धुनुहोस्। हात धोइसकेपछि तपाईँले फेरि सेनिटाइज लाउनुहोस् हैन। तपाईँले खाना खानुहुन्छ हैन, कुनै केही चिजहरू खाइरहनु भएको छ, केही सामानहरू अठाइरहनु भएको छ र मेनली खाना खाइसकेपछि पनि तपाईँले राम्रोसँगले तपाईँको हात धोएर फेरि सेनिटाइज लाउनुहोस्। एभ्री 30 मिनट्स हैन, एभ्री 30 मिनट्स तपाईँले चाहिँ साबुन पानीले हात धुन भयो भने पनि तपाईँले सेनिटाइजको युज गर्नु पनि पर्दैन हैन। सकेसम्म युज गर्दा राम्रो हैन। सेनिटाइज अब कतिपय ठाउँमा अब त्यो असम्भव पनि हुनसक्छ हैन, सबै ठाउँमा सम्भव पनि हुँदैन हैन। सो त्यो कारणले गर्दाखेरि यदि तपाईँसँग सेनिटाइज नै छैन भने पनि चिन्ता नलिनुहोस् है। तपाईँहरू चाहिँ ए फलाना ठाउँमा त यस्तो सेनिटाइज लाउनुपर्छ भनेर हल्ला फिजाएको छ, सेनिटाइज लाउनै पर्छ भनेर तपाईँहरू चाहिँ त्यो नगर्नुहोस्। तपाईँहरूले राम्रोसँग सेनिटाइज यदि सम्भव भयो भने तपाईँले सेनिटाइज किनेर त्यो युज गर्दा राम्रो झनै हैन। यदि अब सेनिटाइज नै छैन भने पनि तपाईँले एभ्री 30 मिनट्स है, तपाईँको हरेक आधा घन्टाभित्रमा तपाईँले चाहिँ तपाईँको साबुन पानीले मजाले हात धुनुहोस्। तपाईँलाई कुनै पनि रोग लाग्ने छैन र कोरोनाबाट तपाईँ टाढै रहनुहुनेछ है। भन्दै यो भिडियो सक्दो सेयर गर्नुहोला। अन्तिममा छु म, अब यो अन्तिम मेरो भिडियो रहनेछ र फेरि केही पछि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने फेरि पनि अर्को भिडियो लिएर म उपस्थित हुनेछु। र यो भिडियो सक्दो सेयर गर्नुहोस् र तपाईँ हरेक मान्छेसम्म पुर्याइदिनुहोस्, हरेक नेपालीहरूसम्म यो पुर्याइदिनुहोस्, ताकि यो सानो तिनो यो टिप्सले गर्दाखेरि कसैलाई एउटा यो राम्रो सहयोग मिल्छ भने why not होइन। तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला र मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै यतिखेरको बसाइबाट म सुरेश सरगम बिदा हुन चाहन्छु। हस्त, नमस्ते।